यही शुक्रबार फागुन 9 गतेबाट देशभर रिलिज हुन लागेको नेपाली कथानक चलचित्र सेन्टी भाइरस त्यसैगरी आमा, यी दुईटा फिल्मको टिकट बुकिङ खुल्ला गरेको छ। त्यसैगरी आमा फिल्मभन्दा पनि सेन्डी भाइरस फिल्मले एकदमै धेरै सो र हलहरू पाएको छ। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। यही फागुन 9 गते यही शुक्रबारदेखि देशभर रिलिज हुन लागेको नेपाली कथानक चलचित्र सेन्टी भाइरस र आमा फिल्मको टिकट बुकिङ खुल्ला गरिएको छ। त्यसैगरी मल्टिप्लेक्स हलको सबैभन्दा ठुलो हल क्युएफएक्स हलमा आमा फिल्मले भन्दा पनि सेन्डी भाइरस फिल्मले एकदमै धेरै सोहरू पाएको छ। आमा फिल्मले क्युएफएक्स हलमा 22 सो पाएको छ भने सेन्डी भाइरस फिल्मले 50 सो पाएको छ। यही फागुन 9 गते यी दुईटा फिल्म एक आपसमा भिड्ने भएको छ। पछिल्लो समय यी दुईटै फिल्मको एकदमै धेरै चर्चा भने भइरहेको छ। नेपाली कथानक चलचित्र आमा फिल्ममा हामीले मुख्य भूमिकामा देख्न सक्छौँ मिथुला शर्मा, सरिता गिरी, टीका प्रहरी, सुरक्षा पन्थ आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यो फिल्मलाई डाइरेक्सन गरेका छन् दिपेन्द्र के खनालले। त्यसैगरी यो फिल्ममा लगानी गरेका छन् शर्मिला पाण्डेले। पछिल्लो समय आमा फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। यस फिल्मको चर्चालाई हेर्ने हो भने यो फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्ने पनि देखिरहेको छ। नेपाली कथानक चलचित्र आमा फिल्मको पछिल्लो समय नेपाल बाहिर पनि एकदमै धेरै डिमान्डहरू बढिरहेको छ। त्यसैगरी नेपाली कथानक चलचित्र आमा फिल्म रिलिज भएकै बेला सेन्डी भाइरस फिल्म पनि रिलिज हुँदैछ। लामो समयदेखि सेन्डी भाइरस फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि सेन्डी भाइरस फिल्ममा लामो समयपछि धुर्मुस र सुन्तलीलाई एकसाथ देख्न पाउने भएका छौँ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय सेन्डी भाइरस फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। सेन्डी भाइरस फिल्मलाई रामबाबु गुरुङले डाइरेक्सन गरेका हुन् भने यस फिल्ममा हामीले मुख्य भूमिका देख्न सक्छौँ धुर्मुस, सीताराम कटेल, सुन्तली, कुञ्जना घिमिरे, दहेङ राई, विल्सन विक्रम राई, बुद्धि तामाङ, राजाराम पौडेल, एलिस राई आदि कलाकारलाई मुख्य भूमिका देख्न सक्छौँ भने यो फिल्म हेर्नको लागि दर्शकबिनहरू लामो समयदेखि एकदमै धेरै कुरेर बसिरहेका छन्। सेन्डी भाइरस फिल्मको गीत सङ्गीत र ट्रेलर पनि सुपरहिट साबित भइसकेको छ। अब यो फिल्म रिलिज हुनको लागि मात्र 2 दिन बाँकी रहेको छ। सेन्डी भाइरस फिल्म एकसाथ 100वटा भन्दा बढी हलमा रिलिज हुनुभएको छ, जसको कारणले गर्दाखेरि पनि यो फिल्मको बक्स अफिस कलेक्सन एकदमै दमदार हुने देखिरहेको छ। हस् त्यति भन्दै म बिदा हुन चाहन्छु। यही फागुन 9 गते नेपाली कथानक चलचित्र सेन्डी भाइरस त्यसै गरी आमा फिल्म रिलिज हुनुभएको छ। हजुरहरू यी दुईटा फिल्ममध्ये कुन फिल्म हेर्नको लागि एकदमै धेरै एक्साइटेड हुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गरेर नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनु होला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनु होला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। हस् त धन्यवाद।